नमस्ते सबैजनालाई, म सञ्चारकर्मी आशा भारती। आज चाहिँ जीएनजीको जुन चाहिँ जीएनजेडको चाहिँ जुन आन्दोलन थियो हैन, आज 8 सेप्टेम्बरमा त्यो आन्दोलनको चाहिँ रिपोर्टिङ गरेर चाहिँ मैले गर्नुपर्ने, मेरो मिडियाको साइटबाट गर्नुपर्ने मैले सबै सम्पूर्ण चाहिँ काम कर्तव्य पुरा गरेर अहिले म यो टिकटकमा चाहिँ आएको छु, आफूलाई मन लागेको कुराहरू भन्नलाई हैन। सुरुमा पहिला चाहिँ जीएनजेडले चाहिँ 9 बजे माइती घरबाट राख्ने भनेको आन्दोलन चाहिँ 11 बजे सार्नुभयो हैन उहाँहरूले। तर पनि हामी सञ्चारकर्मी केही चाहिँ माइतीघर मण्डलामा चाहिँ 9 बजे पुग्यौँ। त्यो 9 बजे पुग्दाखेरिको अवस्थामा जुन पहिलो लटमा चाहिँ 2000 2500को हाराहारीमा चाहिँ युवाहरू थिए, त्यो युवाहरू चाहिँ माओवादीका थिए है। त्यो 2500 2000को हाराहारीको आधी घन्टा जति 45 मिनट जति तिनीहरूले कार्यक्रम गरे, आन्दोलन गरे माइती घरमा हैन। त्यसपछि उनीहरू चाहिँ सिंहदरबारतिर बानेश्वरतिर चाहिँ जानुभयो। त्यसपछि मसँग मेरो सहकर्मी साथी चाहिँ उहाँ चाहिँ त्यही टोलीसँगै चाहिँ पछाडि चाहिँ भिडियो खिच्दै चाहिँ उहाँ बानेश्वर जानुभयो। म चाहिँ त्यही माइती घरमा बसेँ, किनभने मलाई थाहा थियो यो 2000 2500को सङ्ख्यामा चाहिँ पक्कै पनि यो आन्दोलन यति थोरै मात्र होइन भन्ने त्यो मलाई पहिल्यैदेखि लागिसकेको थियो र म माइती घर मण्डलामै बसेँ। त्यसको 10-15 मिनटपछि फेरि अर्को लट आयो। त्यो लट भनेको चाहिँ स्वतन्त्रको थियो, युवाहरू थिए हैन। जुन पहिलो लट थियो त्यो दोस्रो लटमा चाहिँ अलि कमै थिए, त्यसमा चाहिँ 500को हाराहारीमा युवाहरू आए र त्यसमा चाहिँ त्यसपछि उहाँहरू पनि केही समय 5 देखि 10 मिनट तिनीहरूले कार्यक्रम गर्नुभयो, किनभने पहिलो लट लामो समय कार्यक्रम गरिसकेका थियो, त्यो भएर बानेश्वरमा जानुपर्ने थियो। उहाँहरूलाई प्रहरीले पनि उतैतिर जानु भन्नुभयो र उहाँहरू पनि जानुभयो बानेश्वरतिर लानु। त्यसपछि तेस्रो लट आयो है, तेस्रो लट आयो र तेस्रो लट चाहिँ बालेन शाहका टोलीहरू थिए हैन, बालेन शाहका जुन समर्थन फ्यानहरूको थियो। तेस्रो लटमा चाहिँ बालेन शाहका समर्थकहरूको बाट चाहिँ युवाहरू थिए र त्यहाँ चाहिँ केही बालेन शाहलाई चाहिँ सपोर्ट गर्ने कलाकारदेखि लिएर हैन, सञ्चारकर्मीदेखि लिएर कन्टेन्ट क्रिएटरदेखि लिएर त्यहाँ तेस्रो लटमा सबैजना उपस्थित हुनुभएको थियो। उहाँहरू पनि माइती घरबाट बानेश्वरतिर जानुभयो। त्यसपछि त्यहाँ बानेश्वरमा सामान्य थियो, त्यस्तो झडपको अवस्था केही पनि थिएन। तेस्रो लट पनि गयो र बालेन शाह र पल शाहले चाहिँ माइतीघर मण्डलामा चाहिँ युवाहरूलाई लगायत हामी सञ्चारकर्मीहरूलाई चाहिँ पानीको व्यवस्था पनि गर्नुभएको थियो हैन। त्यो पानी पनि मैले 2 बोतल मागेर खाएँ गर्मी भएर। र त्यसपछि अब मैले धेरैवटा भिडियोहरू खिचिसकेका थिएँ, बाइटहरू खिचेको थिएँ, मलाई चाहिने प्राप्त रूपमा चाहिँ पुगिसकेको थियो। त्यसपछि चाहिँ मैले मेरो सहकर्मीलाई फोन गरेर यतै आऊ, अब यतैबाट चाहिँ गएर चाहिँ भिडियोहरू अपलोड गर्नुपर्छ भनेर चाहिँ म उहाँलाई वेट गरेँ। त्यसपछि उहाँ आउनुभयो। हामी स्कुटरमा जुन माइतीघरको पछाडिपट्टिको बाटो छ त्यो उताबाट जाने, थापाथली जाने पछाडिको बाटो, त्यो बाटो हुँदै बानेश्वरतिर निस्क्यौँ हामी। त्यसपछि बानेश्वरबाट उतापट्टि जाने ठाउँ थिएन हैन, अनि त्यही बानेश्वरकै बिच सडकमा चाहिँ पुनः फेरि माइती घरमा चाहिँ आउनुपर्ने, मोड्नु पर्ने भयो हामीलाई र हामी स्कुटी त्यतैतिर मोडेर आयौँ। त्यसपछि जुन त्यो बाइक स्कुटरहरूमा युवाहरू चाहिँ एकदम हुइकाउँदै आउनुभएको थियो हैन, उहाँहरू स्कुटर बाइकहरू ठुलो चर्को ढ्याङ ढ्याङ आवाजमा। त्यसपछि मैले क्यामेराबाट आफ्नो मोबाइलबाट चाहिँ त्यो भिडियो पनि खिचेँ हैन, सर भिडियो खिच्दै गएँ। अनि ठ्याक्क हामी माइती घरको मण्डलामा त्यो टर्निङ छ सिंहदरबार जानेतिर, त्यहाँनिर चाहिँ मैले 8-10 जना जुन बाइकमा आउनुभएको युवाहरू थियो, त्यो युवाहरूको हातमा चाहिँ कालो झन्डा र उहाँहरूले चाहिँ यहाँ माथिपट्टि कालो चाहिँ पट्टी बाँधेको केही सङ्ख्यामा युवाहरू चाहिँ रेस गरेर चाहिँ उता बानेश्वरतिर तर्फ जान लागेको तयारी अवस्थामा देखेँ। त्यसपछि मैले त्यो भिडियोमा बोलेको पनि छु। मैले जिएनजेडले त नेपाली झन्डा बोकेर आउनु भन्नुभएको थियो, कालो झन्डा बोकेर आउनु भएको छ, तपाईँहरू पार्टीको पर्नुभयो कि क्या हो भनेर मैले सोद्धाखेरि मैले मेरो आवाज सायद उहाँहरूले सुन्नुभयो कि भएन होइन, र सुनेर पनि त्यो अनदेखा गर्नुभयो, त्यो उहाँहरूलाई थाहा होला होइन। त्यसपछि जतिखेर त्यो बाइक, स्कुटर जति सङ्ख्यामा थिए, 15-20 जनाको सङ्ख्यामा त्यसरी आएको, उनीहरू बानेश्वरतर्फ गएको 20-25 मिनटपछि त्यहाँनिर चाहिँ झडप सुरु हुन लाग्यो भन्ने कुरा चाहिँ खबर आयो। त्यसपछि मलाई डाउट लाग्यो, किनभने अघिसम्म जुन तीनवटा टोली गएको थियो सामान्य थियो होइन। अब जेठजनहरूलाई त अन्यलमा परेका थिए, उनीहरू कता जाने भन्ने पनि थाहा थिएन। जुन त्यो बाइक कालो झन्डा र कालो पट्टी बोकेर चाहिँ त्यसरी छिरेका थिए युवाहरू, त्यो युवाहरूप्रति मलाई शङ्का लाग्यो। त्यसपछि मैले मेरो सहकर्मीसँग पनि भनेँ, अब पक्कै पनि बानेश्वरमा चाहिँ मान्छे मर्छ, गोली चढ्छ, अब भाइहरू चाहिँ मर्ने भयो भनेर मलाई त्यो लागिसकेको थियो। त्यसपछि म चाहिँ कहिले पनि आफ्नो ज्यान जोखिममा पार्नको लागि त्यसतर्फ जान्न, किनभने मैले धेरैचोटि पहिला असुर ग्यास खाइसकेको छु होइन, त्यही भएर त्यस्तो भएको हो। यही हो, त्यही भएर यो आन्दोलन चाहिँ घुसपेटबाट भएको हो होइन। यसमा कसैको पनि दोष छैन। यसमा चाहिँ जतिजनाले पनि ज्यान गुमाउनु भयो उहाँहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली र घाइतेको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। हस्, धन्यवाद।